आदरणीय प्रिय श्रोतावृन्द, अभिवादन, नमस्कार। सदाको मङ्गलबार झैँ आज पनि विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी लिएर म प्रस्तोता डिपी शाह चक्रवर्ती तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। र हाम्रो नियमित श्रोताहरूलाई थाहा छ, यस कार्यक्रममा हामी हुडमान्डु अर्थात् नेपाली कला क्षेत्रका पर्दा अगाडिका वा पर्दा पछाडिका चर्चित र सक्रिय प्रतिभाहरूसँग एक घण्टाको अवधिभर भलाकुसारी गर्दै आएका छौँ। र अहिले मलाई एक घण्टाको अवधिभर प्रविधि संयोजनमा अनिता महर्जनले साथ दिइरहनु भएको छ। र आजको अतिथि हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। यस कार्यक्रमलाई प्रत्येक मङ्गलबार 10 देखि 11 बजेसम्म प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ भने आजकै दिन साँझ 4 देखि 5 बजेसम्म पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट। यसै गरी अनलाइन मार्फत संसारभरि प्रत्यक्ष पनि सुन्न सक्नुहुनेछ। र कार्यक्रममा आज हामीले निम्ताएका छौँ एकजना युवा प्रतिभा कमल एकचाई मगर। कमल एकचाई मगरको जन्म रामेछाप जिल्ला रामेछाप नगरपालिका सुकाजोर वडा नम्बर 9 मा 2048 साल असार 28 गते भएको हो। उहाँ ज्येष्ठ सुपुत्र, जेठो छोरा हुनुहुन्छ। शिक्षातर्फ उहाँले शङ्करदेव क्याम्पसमा स्नातक तहमा अहिले कमर्स विषय लिएर अध्ययनरत रहनुभएको छ कमल एकचाई मगर। तालिमतर्फ भन्नुपर्दा परिवर्तन नेपाल र धुन कला केन्द्रबाट उहाँले नृत्य प्रशिक्षण र अभिनय सम्बन्धी केही ज्ञान हासिल गर्नुभयो भने विधागत रूपमा उहाँ 64-65 सालदेखि दृश्य सम्पादक, भिजुअल एडिटर र 69 सालदेखि विभिन्न म्युजिक भिडियोहरूको निर्देशन गर्दै आउनुभएको छ। र कमल एकचाई मगरद्वारा निर्देशित झन्डै 4 दर्जनभन्दा बढी म्युजिक भिडियोहरू हामी हेर्दै आएका छौँ, सुन्दै आएका छौँ। कार्यक्रममा स्वागत गरौँ। कमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यस्तो फ्युलको क्राइसिस छ, होइन?
हजुर। हजुर।
कतिको सजिलो भयो यहाँ आइपुग्न?
निकै नै गाह्रो हो। अहिले बाइकहरू चल्न पाइरहेको छैन, त्यो भएर सार्वजनिक गाडीहरूमा हिँड्दा चाहिँ पब्लिक गाडीमा अलिकति गाह्रै हुने।
अब यो कलाकार, पत्रकारदेखि लिएर देशवासी सबैलाई परेको समस्या हो, होइन?
हजुर। हजुर, हजुर।
अब यो क्रमशः आशा गरौँ यसलाई सकारात्मक रूपमा वार्ता सफल होस् र सम्बन्धित निकायहरूले, होइन, छिटोभन्दा छिटो समाधान गरून्।
हजुर। हजुर।
अब चलचित्र उद्योग पनि निश्चय पनि प्रभावित भएको छ, होइन?
हजुर, एकदमै।
यो 12-15 दिन यता जस्तै सुटिङहरू पनि त त्यति साह्रो भइरहेको छैन होला, होइन?
हजुर। अहिले पछिल्लो समय भएको छैन।
अब सुटिङ नभएपछि त तपाईँ भिजुअल एडिटरलाई पनि त फुर्सदै हुने भयो, होइन?
भन्नाले फुर्सद त छैन, अहिले मैले पुरानो पेन्डिङ प्रोजेक्टहरू नै गरिरहेको छु।
इन्डोर वर्कहरू भइरहेछ।
इन्डोर वर्कहरू चाहिँ भइरहेको छ।
अब यहाँ अभिनय नृत्य विधाबाट प्रवेश गर्नुभयो परिवर्तन नेपालमा, धुन कला केन्द्रमा, होइन?
हजुर।
मान्छे हेर्दा झट्टै ह्यान्डसम पनि हुनुहुन्छ, होइन?
हजुर।
अब कलाकारितातर्फ नभएर यहाँ चाहिँ पर्दा पछाडि दृश्य सम्पादक हुन पुग्नुभयो, यो कसरी भयो?
हजुर। हजुर।
अलिकति फ्ल्यासब्याकतिर जाउँ।
म लगभग 63-64को एसएलसी पछि चाहिँ मैले काठमाडौँ बसाइ गर्दा खासमा चाहिँ भोकल सिक्छु भनेर आएको थिएँ।
हजुर, हजुर।
भोकल ट्रेनिङ गर्दाखेरि चाहिँ आफूलाई लाग्यो अब म सिङ्गर बन्दिनँ जस्तो लाग्न थाल्यो आफ्नै स्वर सुनेर। त्यसपछि चाहिँ म अब ट्रेनिङ अब यही लाइनमा लाग्ने भइसकेपछि म के गरौँ त भनेपछि अब मैले दृश्य सम्पादनकै क्लासहरू लिएँ।
कसरी सिक्नुभयो? व्यक्तिगत रूपमा सिक्नुभयो कि काहीँ कोर्स नै गर्नुभयो कि?
मैले कोर्स गरेँ जमलबाट।
हजुर।
त्यसपछि आफैले पनि गरेँ धेरै, पछि युट्युबहरूबाट पनि धेरै कुराहरू सिकेँ।
अधिकांश दृश्य सम्पादकहरू नि
हजुर।
रहरै रहरमा भएको देखिन्छ, होइन?
हजुर, हजुर।
कतिपय अब त्यो हल्का कम्प्युटरको किबोर्डको नलेज हुने बित्तिकै जोडजाड गर्न सुरु गरिहाल्ने, होइन?
हजुर।
र त्यसरी गर्दाखेरि अब यो वास्तवमा सिक्नुपर्छ कि आफै आउने हो कि यो के हो यो खास सम्पादन भनेको?
हजुर, हजुर। सिक्नु पनि पर्छ एक त, आफै आउने हुनाले अब टाइम दिएर कतिले चाहिँ अब हुन्छ नि युट्युबतिर हेरेर अहिले चाहिँ धेरै ज्ञानहरू युट्युबमा नि भेट्न सक्छौँ हामीले।
हजुर।
कसरी चलाउने, कसरी काट्ने, कसरी जोड्ने, कुन इफेक्टहरू युज गर्ने, युट्युबहरूमा पनि धेरै कुराहरू सिकाइरहेको हुन्छ।
हजुर।
आफ्नै तरिकाले पनि सिक्न सकिन्छ र कोर्सहरू नि गर्दा राम्रो हुन्छ।
भनेपछि एडिटिङमा तपाईँको प्रपर गुरु हुनुहुन्न?
मेरो गुरु त हुनुहुन्छ, तर त्योभन्दा बढी मैले युट्युबबाटै सिकेँ।
अनलाइन।
अनलाइनबाट।
कतिपय ठुलो पर्दाको पनि सम्पादकहरू पछि गएर निर्देशक भएको छन् होइन, जस्तै तुलसी घिमिरे, नामिलिनी शम्भु प्रधान लगायत अन्य पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर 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 हुनुहुन्छ।
यो सम्पादन र निर्देशनसँग कस्तो सम्बन्ध रहेको हुन्छ?
हजुर। अब कति कुराहरू अब बिग्रेको चिजहरूलाई सबै चिजहरूलाई मिलाउने भनेको सम्पादनमा हो लास्टमा। जति स्पोर्टमा काम गरिन्छ त्यति आफूले सोचे जस्तो भएन भने पनि केही चिजहरूलाई चाहिँ गल्तीहरूलाई चाहिँ छोप्न सकिन्छ दृश्य सम्पादनले केही कुराहरू मिलाइदिएर, इफेक्टहरू युज गरेर
जस्तै निर्देशकको कमी कमजोरी गल्तीहरूलाई सम्पादकले मेकअप गर्न सक्छ?
केही हदसम्म सक्छ।
निर्देशक र सम्पादकको ट्युनिङ चाहिँ निकै मिल्नुपर्छ होइन?
हजुर, एकदमै मिल्नुपर्छ।
अब कतिपय निर्देशकहरूले अधिकांश नै छायाङ्कनको बेलामा सम्पादकसँग खासै सल्लाह भएको हुँदैन होइन, र जक सिनहरू गलत फ्रेमिङहरू खिचेर ल्याइदिनुहुन्छ र त्यति बेला त्यो सम्पादकलाई त्यो काम गर्न कति गाह्रो हुन्छ?
हजुर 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 हजुर। गाह्रो, एकदमै गाह्रो हुन्छ। अब त्यस्तो चिजहरूलाई हुन त अहिले जर्क्सिनहरू कतिहरूलाई चाहिँ मिलाउन मिल्छ पोस्टमा पनि।
हजुर, रिसुट गर्नुपर्ने अवस्था त्यस्तो आएको अनुभव छ तपाईँको?
गाह्रो।
जस्तै कुनै खिचेर ल्याइएको छिन्, एकदमै गलत खिचेर ल्याएको हुनाले अब उहाँको जसले खिच्नु उहाँको नाम त नलिउँ होइन, तर ताकि अर्को कुनै साथीहरूले पनि त्यस्तो गल्ती नदोहोऱ्याउन् भन्नको लागि नि कामै नलाग्ने गरी त्यसो खिचेर ल्याएको र फेरि खिच्नु परेको त्यस्तो अनुभव छ?
हजुर हजुर। त्यस्तो मेरोमा चाहिँ पर्न आएको छैन, किनभने म आफैले पोस्टको काम पनि मैले आफैले हेर्ने भएपछि म चाहिँ बढी टाइम दिने भनेको चाहिँ क्यामराम्यानसँगै हो।
हजुर हजुर।
उहाँहरूसँग मजाले यस्तो गर्नुपर्छ, मलाई यो चाहियो, यो टाइपको निकाल्नु पऱ्यो भनेपछि उहाँहरूले गरिदिनुहुन्छ।
छायाङ्कन पिरियडदेखि नै तपाईँ कनेक्सनमा बस्नुहुन्छ?
एकदमै कनेक्सनमा बस्छु म चाहिँ।
ए ए ए। अनि अब निर्देशनको अलावा कि सम्पादनको अलावा यहाँ निर्देशनतिर जुन लाग्नुभयो नि, अब अहिले कसरी मिलाएर आफूलाई कति प्रतिशत तपाईँ निर्देशक ठान्नुहुन्छ?
हजुर हजुर।
आधा आधा हो कि 60-40 हो कि अथवा तपाईँ निर्देशक कि सम्पादक? अब
अब चाहिँ बिस्तारै निर्देशकतिरै बढी गइरहेको छु मैले चाहिँ। अरूको भिडियोहरू अहिले मैले काम गर्दिनँ, आफ्नै मात्रै काम गरिरहेको छु, सम्पादनको काम चाहिँ एडिटमा।
एडिटमा। ओके,
निर्देशन नै भन्नु पर्ला।
आफूले गरेको निर्देशन मात्रै आफू जोड्नुहुन्छ, अरूको सम्पादन प्राय कम गर्नुहुन्छ या गर्दै गर्नुहुन्न?
हजुर, एकदमै कम, अहिले चाहिँ एकदमै कम छ।
यहाँले पहिलो पटक निर्देशन गर्नुभयो 69 सालमा, हामीले जानकारी पाएका छौँ।
हजुर हजुर
विजय तिमल सिन्हाको सनसनी बोलको गीत रहेको थियो होइन?
हजुर हजुर।
यो पहिलोचोटि मान्छेलाई पत्याउन के के गर्नुपर्छ?
मलाई त्यति साह्रो गाह्रो भएन। मैले चाहिँ भिडियो सम्पादन गरिरहेको मेरो कलेजको साथी फेरि विजय तिमल सिन्हा एकदम मिल्ने साथी, अनि ऊ पनि एकदमै इन्ट्रेस्टेड थियो मिडियामा आउन।
हजुर
अनि के गर्नु पर्ला, कसो गर्नु पर्ला, मैसँग सल्लाह लिइरहेको थियो।
हजुर हजुर।
अनि हुन्छ यस्तो गरौँ, यसरी अगाडि बढौँ, राम्रो हुन्छ भनेर मैले सल्लाह दिइराख्दाखेरि मैले कसरी गर्ने भनेर म निकै दिन घोरिएँ यसको लागि चाहिँ।
अनि यो गीत के प्रतिस्पर्धाहरूमा कतै केही सेलेक्सन पनि भएको थियो?
यो बिन्दवासिनी म्युजिक अवार्डमा नोमिनेसनमा परेको थियो
नोमिनेसन भयो? कुन क्याटेगोरीमा?
आर्टिस्टहरूकोमा चाहिँ।
हजुर,
आर्टिस्ट विजय तिमल सिन्हा र प्रकृति श्रेष्ठले चाहिँ यसमा अभिनय गरेको छ। उहाँहरूको जोडीको चाहिँ नोमिनेसनमा परेको थियो, उहाँहरूको चाहिँ
तर पुरस्कृत भएन।
पुरस्कृत भएन।
त्यसपछि क्रमशः यो सनसनीपछि, अब सनसनी हामीले प्राप्त गरेका छौँ, अहिले प्रस्तुत पनि गर्छौँ यहाँ होइन श्रोताहरूलाई।
हजुर हजुर हजुर।
सनसनीको रिजल्ट हेरिसकेपछि होइन कमल एक्चय मगरले राम्रो निर्देशन गर्दो रहेछ भनेर काम मारामार आयो कि त्यसपछि पनि तपाईँले स्ट्रगल गर्नु पऱ्यो कि कस्तो भयो?
त्यसपछि मलाई स्ट्रगल गर्नै परेन भन्दा नि भयो, किनभने आउटपुट राम्रो निस्किएको थियो मेरो सनसनी गीतबाट। मैले क्यामराम्यान पनि राम्रो युज गरेको थिएँ, त्यस्तै खर्च पनि राम्रो भएको थियो।
हजुर,
लगभग 2 लाख क्रस भएको छ मेरो त्यसमा लगानी त्यो भिडियोमा।
69 सालमा 2 लाख क्रस भएको थियो।
हजुर
अब यहाँले लगानीको कुरा उठाइहाल्नुभयो, क्रस 2 लाख भयो भने त्यो पैसा उठ्छ कसरी भिडियोबाट,
हजुर। भिडियोको लगानी अहिले रहर मात्रै भन्दा नि भयो, केही रकमहरू चाहिँ युट्युबबाट नि अहिले पेमेन्ट सिस्टम छ, तर उठ्दैन त्यो लगानी चाहिँ, प्र्याक्टिकल छैन त्यति।
कि रहर मात्रै हो? त्यति प्र्याक्टिकल छैन होइन?
हजुर
यो गीत सङ्गीत क्षेत्रमा जे जति लगानी भइरहेको छ त्यो रहर मात्रै हो त?
हजुर।
रहरै भन्दा नि भयो अहिले चाहिँ त्यो लगानी उठ्ने खासै त्यस्तो कुनै पनि माध्यम बनिसकेको छैन। भन्न त अहिले डिजिटल माध्यमहरू आइरहेको छ भनेर न्युजहरू त आइरहेको देख्छु, तर त्यति साह्रो प्रभावकारी भइसकेको छैन, कुनै पनि छैन।
व्यवहारमा त्यति छैन। अब यो म्युजिक भिडियो सेक्टरमा यहाँ यति लामो समयदेखि लाग्नु भएको छ होइन, लगभग 4 दर्जन बढी भिडियोहरू निर्माण गरिसक्नुभयो निर्देशन गरेर होइन।
हजुर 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 हजुर।
अब एडिट पनि त्यति नै हाराहारीमा गर्नुभयो होला कि त्योभन्दा बढी गर्नुभयो होला सम्पादन त होइन?
एडिट त बढी नै छ अगाडिदेखि नै।
बढी नै गर्नुभयो।
हजुर
अब यो म्युजिक भिडियो सेक्टरमा यो प्रतिभाभन्दा
हजुर।
प्रतिभाको साथसाथै नि पैसाको चलखेल बढी हुन्छ भन्छन्, यहाँको अनुभव के छ?
म्युजिक भिडियोको त्यस्तो
जस्तै अभिनय गर्नेले पैसा हाल्ने
त्यो मैले पनि धेरै सुनेको छु, तर म कहाँमा चाहिँ त्यस्तो आइपुगेको छैन।
आइपुगेको छैन कि भन्न नचाहनु भएको?
हजुर, भन्न नचाहेको भन्दा पनि अब कति चाहिँ अब यस्तो हुन्छ, अब आफै सिङ्गर आफै पर्फर्म गरौँ भन्ने चाहिँ हुन्छ, तर त्यस्तो अब एक्स्ट्रा अरूबाट लगानी गर्ने मान्छेहरू चाहिँ आइपुगेको छैन म।
आउँछ भन्ने त थाहा छ
आउँछ भन्ने थाहा छ, धेरै सुनेको पनि छु, देखेको पनि छु मैले।
हजुर, तर तपाईँको प्रोजेक्टमा त्यस्तो भएको छैन।
मैले त्यसरी गराएको छैन।
यसरी पैसा हालेर मोडलिङ गर्छु भन्नेमा युवा युवतीमा के महिलाहरू पनि हुन्छन् कि पुरुष मात्रै हुन्छन् कि दुवै हुन्छ?
हजुर, महिला नि हुन्छन्, पुरुष पनि हुन्छन्, दुवै।
महिलाहरूले पनि पैसा हालेर
ल हजुर, लगानी गरेर गरिरहेको देख्छु मैले चाहिँ धेरै।
त्यसै नाम चलेका स्थापितहरूले चाहिँ त्यसो गर्नुहुन्न होइन?
अहिले नाम चलेकाहरूले चाहिँ गर्नुहुन्न, तर सुरु सुरुमा सबैले त्यसरी नै गरेको देखेको छु मैले चाहिँ।
सुरु सुरुमा नयाँ हुँदाखेरि चाहिँ इन्भेस्ट गरेरै आएको देख्नु भएको छ।
हजुर,
अनि तपाईँको प्रोजेक्टमा चाहिँ त्यसरी इन्भेस्ट गर्न आउँछु भनेर आउनेहरूलाई तपाईँले कि नलिनु भएको कि?
म कहाँ नि आइपुगेको छ त्यस्तो आइपुग्न चाहिँ, तर मैले गराएको छैन, किनभने उहाँहरू कुनै पनि कुराहरूमा अलिकति पर्फेक्ट भइसकेका हुन्न, काम गराउन पनि गाह्रो हुन्छ, त्यो भएर नि मैले लिएको छैन उहाँहरूसँग चाहिँ काम त्यस्तै।
ओके। कुनै नयाँ अनुहारलाई ब्रेक दिनु अगाडि तपाईँ एज ए डिरेक्टर के के खोज्नुहुन्छ ऊबाट?
हजुर हजुर। मैले चाहिँ उहाँबाट एकचोटि उहाँको कस्तो छ अभिनयहरू सबै एकचोटि हेर्छु, त्यसपछि नयाँ अनुहारहरूलाई एकचोटि रिहर्सल पनि गराउँछु, त्यसपछि मात्रै स्पोर्टमा जान्छु।
नयाँलाई पहिला रिहर्सल गराएर वर्कसप जस्तै एउटा क्लासहरू पनि गराउनुहुन्छ।
हजुर, वर्कसप पनि गराउँछु।
तपाईँले नयाँलाई कतिको ब्रेक दिनुभएको छ अहिलेसम्म? गर्दै नगरेको कोरालाई पहिलोपटक तपाईँबाट ब्रेक पाउने महिला र पुरुष मोडलहरू कतिजना होला अन्दाजी?
हजुर, हुनुहुन्छ,
नामै लिनु पर्छ, उहाँहरूको त नाम लिँदा के भयो र?
6-7 जनै हुनुहुन्छ, तर नाम चाहिँ नलिउँ।
नाम चाहिँ नलिउँ, ठिक छ, कुनै दिन उहाँहरूकै मुखबाट सोधौँला अनि उहाँहरूले आफै भन्नुहुन्छ नि होइन।
हजुर हजुर।
अहिले पछिल्लो पटक यहाँले गर्नुभएको भिडियो कसको हो?
मैले भर्खरै रिलिज भएको, हिजो मात्रै रिलिज भएको चाहिँ एउटा पैसा भन्ने छ, त्यो चाहिँ क्रिस गुलमेली बाबु हुनुहुन्थ्यो, उहाँ आउट अफ कन्ट्री हुनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ उहाँ लगायत निता ढुङ्गाना, अरू कलाकारहरू पनि हुनुहुन्छ, सरू दाहालहरू क्यारेक्टरमा चाहिँ।
ओके, अब हाम्रो कुराकानीको गन्थनको बिचमा कतिपय श्रोताहरू यहाँले डाइरेक्सन गर्नुभएको, निर्देशन गर्नुभएको गीत सुन्ने तर्खरमा पनि हुनुहुन्छ होला होइन?
अच्छा हजुर
उहाँहरूको लागि हामी तपाईँको पहिलो भिडियो डाइरेक्सन गर्नुभएको यहाँले विजय तिमल्सिनाको सानसानी बोल भएको गीत होइन, यसबाट स्वागत गरौँ श्रोताहरूलाई।
हजुर।
आज त प्रिय श्रोता पनि यति बेला रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरीको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कुराकानी गरिरहेका छौँ भिजुअल एडिटर तथा म्युजिक भिडियो निर्देशक भन्नुपर्छ कमल एक्चे मगर र उहाँद्वारा निर्देशित पहिलो गीत यही रहेको थियो, अहिले प्रस्तुत छ। यसपछि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
एकै वचन तिमीसँग के बोल्थे, ओ एकै नजर तिमीलाई के हेर्थे, के हेर्थे, के हेर्थे, यो दिल घुम्यो घुम्यो फनफनी। एकै वचन तिमीसँग के बोल्थे, के बोल्थे, के मचियो बजारमा ठुलै सनसनी, मचियो बजारमा ठुलै सनसनी।
आदरणीय प्रिय श्रोतावृन्द, यति बेला रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा डिपी शाह चक्रवर्तीको साथमा रहनुभएको छ र मलाई प्रविधि संयोजनमा अनिता महर्जनले साथ दिइरहनु भएको छ भने कार्यक्रमको आरम्भमा रहेका छौँ र कुराकानी गरिरहेका छौँ युवा दृश्य सम्पादक तथा निर्देशक कमल एक्चाई मगरसँग। यदि रेडियो ढिलो ट्युन गर्नुभएको छ भने कमल एक्चाई मगरको जन्म रामेछाप जिल्ला रामेछाप नगरपालिका सुकाजर वडा नम्बर 9 मा 2048 साल असार 28 गते भएको हो र उहाँ अहिले स्नातकमा शङ्करदेव क्याम्पसमा कमर्स विषय लिएर अध्ययनरत रहनुभएको छ भने परिवर्तन नेपाल र धुनकला केन्द्रबाट नृत्य प्रशिक्षण लिनुभएका कमल एक्चाई मगरद्वारा निर्देशित लगभग 4 दर्जनभन्दा बढी म्युजिक भिडियोहरू बजारमा आइसकेको छ र अहिले पार्श्वमा बजिरहेको गीत उहाँले जीवनमा पहिलोपटक निर्देशन गरेको गीत रहेको छ विजय तिमल सिन्हाको आवाजमा। कमलजी, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
कुराकानी गरिरहेका छौँ म्युजिक भिडियोको क्षेत्रमा लगानी गर्नेहरूको बारेमा, होइन?
हजुर,
अब कतिपय अवस्थामा प्रतिभा पनि छ, ट्यालेन्ट पनि छ, नाच्नु पनि आउँछ, एक्टिङ पनि छ, जिउडाल पनि राम्रो छ र पनि कसैले उसलाई लिइरहेको छैन र त्यो अवस्थामा उसले केही म हल्का सहयोग पनि गर्छु, फिनान्सियली सपोर्ट गर्छु, मलाई चान्स चाहियो भन्छ भने त्यो त त्यस्तो व्यक्तिहरूले चान्स पाउनु पर्छ कि पर्दैन?
एकदम। हजुर। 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 चान्स लगानी गरेर भन्दा पनि उहाँको प्रतिभाको कदर गर्दै चाहिँ चान्स पाउनुपर्छ। लगानी गरेर आउनुभन्दा लगानी नगरेकै बेस, उहाँहरूले पनि रिटर्न पाउनुहुन्न।
होइन, कसैसँग प्रतिभा पनि छ र लगानी गर्ने क्षमता पनि छ र उसले म लगानी पनि गर्छु, म प्रतिभा पनि प्रस्तुत गर्छु भन्छ भने
हजुर। हजुर। हजुर।
त्यो गर्नु उचित हो कि होइन, के जस्तो लाग्छ?
त्यो उचित होइन एकदमै।
प्रतिभा छ भने उसले पारिश्रमिक लिएरै गरोस्, होइन?
पारिश्रमिक लिएरै गरोस्, काम गरिसकेपछि पारिश्रमिक पाउनुपर्छ।
यहाँले काम गराएका मोडेलहरूबाट पारिश्रमिक बारेमा केही गुनासो आउने सम्भावना छ कि छैन?
हजुर। मसँग मैले त्यस्तो कहिले चान्स नै दिएको छुइनँ गुनासो आउने गरी।
पारिश्रमिक दिनुहुन्छ?
मैले उहाँहरूलाई चित्त बुझ्ने गरी पारिश्रमिक दिन्छु।
अब नर्मल्ली हामी यहाँ मोडेलहरूलाई पनि ल्याएर कुराकानी गर्छौँ, होइन?
हजुर।
उहाँहरूले भनेको रेट र लिने मूल्य त्यति साह्रो सही आउँदैन, होइन?
हजुर।
अब भनिन्छ नि केटी मान्छेको उमेर र केटा मान्छेको स्यालेरी सोद्धाखेरि सही जवाफ आउँदैन, अलिकति घटबड भएर आउँछ, होइन?
एकदमै। हजुर। हजुर। गडबड हुन्छ नै।
अब यहाँले निर्देशन गर्ने क्रममा
हजुर।
एभरेजमा नामै नलिनुहोस् यसलाई यति दिएँ भनेर, होइन?
हजुर।
एउटा महिला मोडेललाई, विशेष गरी त महिलाहरूलाई नै हो बढी दिने पुरुषलाई भन्दा, होइन?
हजुर। हजुर।
कतिदेखि कतिसम्म दिने गर्नुभएको छ मिनिममदेखि म्याक्सिमम्?
मिनिमम भनेको मैले 5 भन्दा तल दिएको छुइनँ र 25 भन्दा माथि पनि दिएको छुइनँ।
25सम्म दिनुभएको छ।
हजुर।
त्यो चाहिँ चलेको, एकदमै चलेको हिट मोडेललाई होला, होइन?
हजुर। हजुर।
5,000देखि 25,000सम्म।
हजुर।
यो त फिमेलका कुरा भयो।
फिमेल।
अब मेलका केटालाई
केटा पनि मैले जस 20,000सम्म पे गरेको छु केटालाई।
नाम लिनु मिल्छ?
नाम लिन नलिउँ, चलेको मोडलहरूसँग मैले काम गरेको छु, उहाँहरूले पाउनुहुन्छ, लिनुपर्छ उहाँहरूले। चलेको बेलामा हो लिने, त्यसपछि पछि भनेको उहाँहरूले त्यो पाउनुहुन्छ कि पाउनुहुन्न थाहा।
अब यी त भयो मोडेलहरूका रेट।
हजुर।
जस्तै फिमेललाई यहाँले 25सम्म पे गर्नुभएको छ, मेल मोडेललाई 20सम्म पे गर्नुभएको छ।
हजुर। हजुर।
आफूले चाहिँ कतिदेखि कतिसम्म लिने गर्नुभएको छ as a director?
मलाई डिरेक्टरको हिसाबमा भन्दा पनि मैले पोस्टको चाहिँ मैले एकदम प्याकेजमै लिन्छु, त्यही भएर थाहै हुन्न।
As a whole प्याकेजमा लिनुहुन्छ? ए भनेपछि डिरेक्सन, एडिटदेखि लिएर सम्पूर्ण होल प्याकेजमा जिम्मा लिनुहुन्छ, होइन?
हजुर। हजुर।
त्यसरी जिम्मा लिँदा पनि त मिनिमम टु म्याक्सिमम त होला नि रेट एउटा।
एउटा गीत तयार गर्नलाई यदि कसैले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ र उहाँले कमल इच्छाई मगरलाई म डाइरेक्सन अथवा होल प्याकेज जिम्मा दिउँ न त भनेर सुनिराख्नु भएको छ भने उहाँहरूले कति पैसा ठिक्क पार्नुपर्छ घटीमा?
एउटा गीत तयार गर्दा हजुर हजुर उहाँहरूले मेरो लागि मात्रै छुट्याउने भने चाहिँ मैले लगभग अब कति फ्रेन्डली पनि हुन्छ साथीहरूसँग काम गर्दाखेरि नर्मली मैले 15देखि 25
हजुर हजुर, 15देखि 25सम्म निर्देशन र सम्पादनको
कम्ती, एकदमै कम्तीमा चाहिँ मैले 15सम्म चाहिँ गरिरहेको हुन्छु होइन।
एज अ होल, आफ्नो डाइरेक्सनको मात्रै, डाइरेक्सनको मात्रै।
होइन, डाइरेक्सनको। हजुर
अनि एउटा गीत तयार गर्दा, म्युजिक भिडियो तयार गर्दा होल प्याकेज लिनुभयो भने जस्तै छायाङ्कन, सम्पादनदेखि लिएर अझ अहिले त मिडियामा बजाइदिनेसम्म जिम्मा लिन्छ क्यारे होइन?
हजुर हजुर मैले चाहिँ त्यस्तो लिएको छुइनँ अहिलेसम्म।
त्यसो लिनुभएको छैन, बनाइदिने मात्रै गर्नुहुन्छ।
हजुर, बनाइदिने मात्रै गर्छु।
बनाइदिएकोसम्म जस्तै लोकगीतको छुट्टै होला रेट, आधुनिकको छुट्टै होला होइन?
हजुर हजुर
अनि त्यस्तो एभरेजमा कतिदेखि कतिसम्म पर्छ अहिले ठिक्क अहिलेको बजार अनुसार?
मैले कम्ती लिएको भनेको 60,000 लिएको छु।
60,000भन्दा कममा म्युजिक भिडियो बन्दैन।
मैले गरेको छुइनँ त्योभन्दा कमको चाहिँ, सायद गर्दिनँ।
गर्नुहुन्छ गर्नुहुन्न? बढीमा कति लिनुभएको छ?
बढी मैले अघि नै कुरा गरिहालेँ।
होइन, प्याकेजमा होलमा
प्याकेजमा चाहिँ 1 लाखसम्म पुग्छ एभरेजमा।
1 लाखसम्म। अनि तपाईँले अघि त्यो 2 लाख खर्च भएको भन्नुभएको थियो नि एउटा,
ए 2 लाख त्यो खर्च होइन, बढीमा त पुगिहाल्छ नै त्यो होइन। मैले एभरेजको कुरा गरेँ।
एभरेजमा अहिले 60,000देखि 1 लाखमा म्युजिक भिडियो बन्छ।
हजुर हजुर
रिटर्न हुने बाटोहरू चाहिँ के के हो? जे जति उठ्छ, पुरै नउठ्ला होइन?
जे जति उठ्छ भन्दा नि अहिले अब रोयल्टी सिस्टमहरू कतै पनि छैन अहिले, त्यो भएर रिटर्न भनेको त्यस्तो रिटर्न नै चाहिँ मैले देखेको छुइनँ, प्रमोसन मात्रै हो।
छैन। म्युजिक भिडियो हिट हुँदा अथवा त्यो गीत चल्दा
हजुर, गीत चल्दाखेरि सिङ्गरहरूले पाउने भनेको स्टेज हो,
सबैभन्दा बेनिफिट हुने चाहिँ सिङ्गर मात्रै होइन त?
सिङ्गर मात्रै हो, स्टेज पाउँछन्।
उनले स्टेज पाउँछन्, देश विदेशमा कार्यक्रमहरू पाउँछन् होइन, त्यसबाट लगानी उठ्छ पनि, कतिले त फाइदा पनि हुन्छ होइन।
हजुर, लगानी उठ्छ। हजुर,
त्यसले गर्दा अधिकांश म्युजिक भिडियोहरूमा लगानी कसले गरिरहेको हुन्छ?
सिङ्गरले नै गर्छन् धेरै चाहिँ।
धेरै चाहिँ सिङ्गरले नै गर्छन् होइन?
अहिलेको चाहिँ लिरिसिस्टहरू कस्तो हुनुहुन्छ भने अब बाहिरतिर कामको सिलसिलामा जानुभएको, बाहिर विदेशमा रहनुभएको लिरिसिस्टहरू नि हुनुहुन्छ कतिजना। कहिले चाहिँ उहाँहरूले नै गरिराख्नु भएको पाएको छु मैले पनि काम गरेको छु त्यसरी।
हजुर
बाहिर काम गर्दै गर्नु भने अनि उहाँहरूको नि इच्छा होला आफ्नो लिरिक्सको गीतहरू मार्केटमा ल्याउने, त्यसरी नै गर्नुभएको छ।
हजुर, तर अधिकांश चाहिँ गायकले नै गर्छ होइन?
गायकले नै गर्नुहुन्छ,
अब यसो गीतको वास्तविक मालिक भनेको गीतकार हो होइन?
एकदमै गीतकार हो।
गीतकार हो, सम्पत्ति, बौद्धिक सम्पत्ति उहाँको हो, तर त्यसमा लगानी गायक गायिकाले गर्नुहुन्छ र त्यसको बेनिफिट पनि गायक गायिकाले पनि पाउनुहुन्छ।
हजुर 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 हजुर।
यसो हेर्दा त गीतकारहरू कतै ठगिएका वा ओझेलमा परेको जस्तो लाग्दैन यहाँलाई?
कति गीतकारहरू चाहिँ हुनुहुन्छ पारिश्रमिक लिएर नै गर्नुहुन्छ होइन, उहाँहरू त्यति ओझेलमा पर्नुहुन्न होला। अहिले सङ्घ संस्थाहरू त खुलेको छ, रोयल्टी सङ्कलन समाजहरू के के, उहाँहरूले त्यहाँबाट पनि पाउनुहुन्छ केही रकमहरू चाहिँ।
हजुर हजुर, जस्तै अनुपातमा तुलनात्मक रूपमा हामीले हेर्दा नि अब कसैले 3,000, 5,000, 10,000 पारिश्रमिक लिएर आफ्नो गीत दिनुभयो, त्यो गीतले भोलि हिट हुँदा गायक गायिकाले दसौँ लाख बिसौँ लाख पनि कमाएका रेकर्डहरू छन् होइन?
हजुर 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 कमाउनुहुन्छ उहाँहरूले। हजुर
भने त्यो 10-20 लाखमा त्यो 2-3 हजार 5,000 बुझेर दिएको जुन स्रष्टाले आफ्नो कृति दियो नि, त्यो त बौद्धिक सम्पत्ति हो, प्रतिलिपि अधिकार त्यो हो।
हजुर बौद्धिक सम्पत्ति हो। हजुर
त्यसमा केही प्रतिशत त्यो गायक गायिकाहरूले गीतकारको लागि, स्रष्टाको लागि पनि छुट्याउनु एउटा नैतिक दायित्व हो कि होइन त?
त्यो दायित्व हो, तर त्यो सिस्टम छैन अहिले चाहिँ नेपालमा,
सिस्टम छैन है,
त्यो सिस्टम छैन, उहाँहरूले दिनु पनि हुन्न।
जसको हातमा पऱ्यो उसले लियो राख्यो।
जसको हातमा पऱ्यो उसैले लिने त्यो चलिरहेको छ।
रोयल्टी सङ्कलन समाज छ नि त, रोयल्टी सङ्कलन समाजले पनि खासै केही गरेको छैन है।
हजुर, रोयल्टी सङ्कलन समाजले चाहिँ रोयल्टी उठाएको भनेको सिआरबिटी पिआरबिटीको उठाउनु भएको थियो।
हजुर हजुर,
त्यो अहिले सिआरबिटी पनि बन्द भएको छ, पिआरबिटीबाट अलिकति के आउँछ, रेडियोहरू कता कताबाट उठाउने कुराहरू सुनिरहेको थिएँ मैले सुन्न चाहिँ, स्रष्टाहरूलाई दिनुपर्छ रोयल्टी भनेर, तर त्यो लागु भइसकेको छैन, सबै
सबै अभ्यासकै क्रममा छ।
अभ्यासकै क्रममा हुनुहुन्छ सबैजना।
अब यहाँले छोटो समयमा नै जस्तै राजधानी यहाँ रामेछापबाट
हजुर
पहिलोपटक आउँदा के गायक बन्छु भनेर आउनुभयो होइन?
हजुर, गायक बन्छु नि,
गायक बन्छु भनेर भोकल सिक्न पनि जानुभयो होइन?
भोकल सिकेँ अलि।
तर फेरि आफैले आफैलाई रिजेक्ट गर्नुभयो, ए त गायक होइन त अब डान्सर बन भनेर नृत्य सिक्न जानुभयो होइन?
हजुर। हजुर, परिवर्तन नेपालमा पहिलोपल्ट म धुन कला केन्द्र गएँ।
परिवर्तन नेपालमा पहिलोपटक जानुभएको, धुन कला केन्द्र जानुभयो।
हजुर।
ए त्यही त, अब यो नृत्य सिक्नुको पछाडि फिजिकल फिटनेस मात्रै थियो कि अथवा हिरो नै बन्छु भनेर थियो कि के थियो त्यहाँ? जस्तै भिजुअल एडिटर र डाइरेक्टरलाई त नृत्य सिकिरहनु आवश्यक त्यति अनिवार्य छैन।
मलाई हिरो बन्न चाहिँ कहिले पनि त्यो सोच्नै आएन।
आएन।
मैले चाहिँ फिजिकल फिटनेसकै लागि गइरहेको थिएँ, गर्दा गर्दै अब राम्रै भयो, सबले मन पराइदिनु हुन्थ्यो क्लासमा।
म्युजिक भिडियो निर्देशकलाई पनि नृत्यको ज्ञान भयो भने कोरियोग्राफीको पैसा पनि त बच्यो नि होइन?
हजुर। हजुर,
जस्तै तपाईँको डाइरेक्सनमा बन्ने म्युजिक भिडियोहरूमा नृत्य निर्देशक राख्नु पर्दैन होला नि त्यो छुट्टै, के राख्ने गर्नुभएको छ?
एकदम। हजुर। हजुर, मैले कहिलेकाहीँ राख्छु, कहिलेकाहीँ राख्दिनँ।
ए ए ए भनेपछि नचाउनु पनि सक्नुहुन्छ नि त आफू, मैले भन्नु खोजेको बिटको नलेज त छ होला होइन?
हजुर, सक्छु।
तपाईँको नृत्यमा गुरुहरूको नाम लिनुपर्दा कसको लिनुहुन्छ आफ्नो गुरुहरू डान्समा?
दिपेन्द्र हुनुहुन्थ्यो फर्स्टमा, दिपेन्द्र थापा।
दिपेन्द्र के? हजुर।
त्यसपछि यता परिवर्तन नेपालमा निशा शाह हुनुहुन्थ्यो।
निशा शाह।
हजुर, उहाँहरू नै हो।
हजुर। अनि तपाईँ आफूले पनि परिवर्तनमा नृत्य प्रशिक्षण दिनुभयो होइन? क्लासहरू लिनुभयो,
प्रशिक्षण भन्दा त्यसरी त दिइनँ, नर्मली बेसिकली अब नयाँ नयाँ आउनेहरूलाई आफूले जानेको कुराहरू सेयर गर्ने काम मात्रै भयो।
आफूले जानेको चाहिँ सेयर गर्नुहुन्थ्यो। अब अहिले आएर अब यहाँले 64-65 सालदेखि भिजुअल एडिट गर्दै आउनु भएको छ होइन?
हजुर।
अब 69-70देखि म्युजिक भिडियो डाइरेक्सन पनि गर्दै हुनुहुन्छ भने म्युजिक भिडियो डाइरेक्सनमा मात्र सीमित रहनुहुन्छ कि कथानक चलचित्रहरू अथवा ठुलो पर्दाको चलचित्रहरूतर्फ
हजुर, म यो कथानक चलचित्रमा आउनै लागेको छु। अब अहिले हामी स्क्रिप्टमा थियौँ, स्क्रिप्ट लगभग सकिसक्यो, एकचोटि रिकरेक्सन मात्रै भइरहेको छ अहिले चाहिँ स्क्रिप्टको।
हो र? हजुर हजुर। नाम के हो यसको?
मिस्टेक्स भन्ने नाम राखेको छ।
मिस्टेक्स, गल्तीहरू।
हजुर, गल्तीहरू।
अब गल्तीहरू नाम नराखेर यो अधिकांश चलचित्रहरूको अहिले अङ्ग्रेजीमा नाम राख्ने जुन एउटा फेसन जस्तो आइरहेछ नि, त्यही फेसनलाई यहाँले पनि फलो गर्नुभएछ।
हजुर। हजुर, मेरो त्यो फेसन भन्दा नि अब त्यो गल्तीहरू भनेर राखेका छौँ त्यहाँ।
रिजन के होला यो? जस्तै मिस्टेक्स भन्दा गल्तीहरू धेरैजनाले बुझ्नुहुन्थ्यो होला, हाम्रो मेचीदेखि महाकालीसम्मका अथवा संसारभरिका हुन त मिस्टेक्स पनि बुझ्नुहुन्छ अहिले, नबुझ्ने होइन, तर मिस्टेक्स गल्तीहरू।
हजुर। हजुर। हजुर, गल्तीहरू।
अब यो उहाँले स्क्रिप्टमा हुनुहुन्छ तपाईँ अहिले होइन?
हजुर।
यसको मिस्टेक्स त धेरै प्रकारका मिस्टेक्स हुन्छ, गल्तीहरू धेरै प्रकारका हुन्छन् होइन?
हजुर, हुन्छ।
कस्ता कस्ता गल्तीहरूलाई समेट्नु भएको छ यसमा
यहाँ चाहिँ
अथवा समेट्न खोज्नु भएको छ?
गल्तीहरू अब त्यही नर्मल्ली अब केटाकेटी लभ ट्रेजेडी त्यही कुराहरूलाई नै रिपिट भएको छ, तर प्रेजेन्टेसन चाहिँ अलिक फरक तरिकाले दिउँ भनेर नि गल्ती।
लभ स्टोरी नै हो यो।
लभ स्टोरी नै हो।
यसमा के के चयन भइसकेको छ अहिलेसम्म गल्तीहरूको, मिस्टेक्सको भनौँ न?
मिस्टेक्सहरू हामीले अहिलेसम्म।
जस्तै अब निर्देशक तपाईँ भइहाल्नुभयो, यसको निर्माता को हुनुहुन्छ
हजुर, निर्माताको नाम नलिउँ अहिले।
अथवा कम्पनी?
कम्पनी पर्फर्मिङ आर्ट क्रिएसनबाट आउँदैछ।
पर्फर्मिङ आर्ट क्रिएसनबाट हुन्छ।
हजुर,
निर्माता अहिले फिक्स छैन।
निर्माता फिक्स छैन, फिक्स भइसक्नु भएको छ, तर दुई चारजना हुनुहुन्छ उहाँहरू।
अनि यहाँ त मुहुर्तपछि निर्माता खोज्ने पनि चलन छ अरे भन्ने सुनेको छौँ होइन?
हजुर।
हाम्रो प्राविधिक मित्र अनिता महर्जनले हामीलाई छोटो विश्रामको लागि इसारा गर्दै हुनुहुन्छ र यो छोटो विश्रामपछि हामी मिस्टेक्सको के के मिस्टेक्स हुँदैछन् त भनेर हामी कुराकानी क्रम जारी राखौँ ल।
हजुर, हस्।
तपाई हामीले आफ्नो घर मात्र सफा गरेर पुग्दैन, घर बाहिरको वातावरण प्रदूषित भयो भने विभिन्न किसिमका रोगहरू लाग्न सक्छ र हामीलाई नै असर गर्छ। तसर्थ घरसँगै घर वरिपरिको वातावरण पनि सफा राखौं।
वातावरणीय जनचेतनाका लागि रेडियो पर्यावरण 104.2 मेगाहर्ज।
थप सामाजिक सुरक्षा भत्ता प्रदान गरिने बारे सूचना।
भूकम्पबाट भएको क्षतिलाई केही हदसम्म राहत दिने उद्देश्यले युनिसेफको सहयोगमा जिल्ला विकास समिति ललितपुरले पहिला नै सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनुभएकाहरूलाई थप रु 3000 सामाजिक सुरक्षा भत्ता प्रदान गर्न गइरहेको छ। पहिला नै सामाजिक सुरक्षा भत्ता पाइरहनुभएका वृद्ध वृद्धा, एकल महिला, विधवा, अपाङ्गता भएका व्यक्ति र दलित परिवारका 5 वर्ष मुनिका 2 जनासम्म बालबालिकालाई यो थप रकम प्रदान गरिनेछ। थप सामाजिक भत्ता गाविसको कार्यालयबाट वितरण हुँदैछ। थप सामाजिक सुरक्षा भत्ताको लागि आफ्नो गाविस वा वडा कार्यालयमा सम्पर्क राख्नुहोला। यसका साथै थप सामाजिक सुरक्षा भत्ता पाए नपाएको जानकारी आफ्नो मोबाइलको मेसेज बक्समा गई CASH cash type गरी हामीलाई 3344 मा अवश्य जानकारी दिनुहोला। आफूले नसकेमा कसैको सहयोग लिई पनि हामीलाई जानकारी दिनुहोला। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय तथा युनिसेफ।
शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभामा उपस्थित हुने बारे जरुरी सूचना।
आपसी सहयोग, सद्भाव साथै शिक्षक हितका लागि सहकारी भन्ने मूल नाराका साथ स्थापित शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको मिति 2072 भाद्र 11 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार निम्नलिखित मिति, स्थान र समयमा सातौं वार्षिक साधारण सभा हुने भएकाले पत्र पठाइसकिएको छ। यदि पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित हुन हार्दिक अनुरोध गर्दछौं।
साधारण सभा हुने मिति यही 2072 असोज 23 गते शनिबार। स्थान मण्डला हाउस, पार्टी प्यालेस, बालकुमारी, खरिबोट, ललितपुर। समय बिहानको ठिक 10 बजे।
शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड, ललितपुर।
हाम्रो वातावरण हाम्रो भविष्य, हातमा हात मिलाए बन्छ अवश्य। सत्यकाम वातावरण मैत्री, प्रकृतिलाई माया गरे हुनेछ जीवन मैत्री।
वनले हामीलाई जोगाउँछ, हामीले वन जोगाउनु छ।
जलवायु परिवर्तन सम्बन्धी जनचेतनाका लागि रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य।
हामी उठौँ, हामी जुटौँ, वातावरण संरक्षण गरौँ।
हरेक साताको शनिबार बेलुका 7:15 देखि 7:30 सम्म सुन्न नभुल्नुहोला, मात्र रेडियो पर्यावरण 104.2 मेगाहर्जमा।
स्वच्छ हावा देऊ, निलो सागर देऊ, हरियो वन जङ्गल हामीलाई देऊ।
विश्वमा हरियाली फैलाउने, शान्तिको बाटो पहिर्याउने, विश्वमा हरियाली फैलाउने, शान्तिको बाटो देखाउने, रेडियो पर्यावरण, रेडियो पर्यावरण, रेडियो पर्यावरण, रेडियो पर्यावरण।
आदरणीय प्रिय श्रोतावृन्द, सानो विश्रामपछि कार्यक्रममा पुनः हाजिर भएका छौँ। कलिउड डायरीको सम्पूर्ण परिवार, म डिपी शाह चक्रवर्ती सहित। अहिले हामीलाई प्रविधि संयोजनमा कार्यक्रमको आरम्भदेखि नै अनिता महर्जनले साथ दिइरहनु भएको छ भने कुराकानी गरिरहेका छौँ दृश्य सम्पादक तथा निर्देशक कमल एक्चै मगरसँग। कमल एक्चै मगरको जन्म रामेछाप जिल्ला, रामेछाप नगरपालिका, सुकाजोर वडा नम्बर 9 मा 2048 साल असार 28 गते भएको हो। उहाँ अहिले स्नातक तहमा शङ्करदेव क्याम्पसमा कमर्स विषयमा अध्ययनरत रहनुभएको छ भने उहाँले आरम्भमा गायन विधामा तालिम लिएर आफूले गायनमा सायद त्यति फिट नहुने सम्झेर नृत्यतर्फ आकर्षित हुनुभयो र नृत्यपछि उहाँ नृत्यसँग नै सम्बन्धित विधा भिजुअल एडिटर र अहिले म्युजिक भिडियो निर्देशकको रूपमा नेपाली चलचित्र उद्योगमा कार्यरत रहनुभएको छ। र कार्यक्रममा पुनः स्वागत गरौँ कमलजीलाई। कमलजी, हामी कुराकानी गरिरहेका थियौँ ठुलो पर्दाको चलचित्र मिस्टेक।
हजुर,
मिस्टेक कि मिस्टेक्स भने गल्तीहरू हुने होइन?
मिस्टेक्स, गल्तीहरू।
यसको अहिले स्क्रिप्टमा हुनुहुन्छ,
स्क्रिप्ट अहिले रिकरेक्सनमा छौँ। हजुर, कामहरूमै व्यस्त हुन्छौँ होला, त्यसपछि वर्कसप गरेर चाहिँ फ्लोरमा जाने।
रिकरेक्सनमा हुनुहुन्छ। हजुर, यसमा अहिले कलाकारहरू चयन हुनुभएको छैन?
कलाकार चयन भइसकेको छैन, मेन आर्टिस्टहरू चाहिँ लगभग स्योर जस्तै भइसक्यो।
मेन मेन नाम लिन सकिन्छ?
हजुर, मेन नाम नलिउँ मैले, उहाँहरू फेरि पछि नआउन नि सक्छ, फेरि एग्रिमेन्ट भइसकेको छैन हामी क्या, त्यही भएर।
कतिपय हाम्रा श्रोताहरूले पनि र हाम्रा दर्शक पनि भनौँ, युट्युबबाट हेर्नुहुने दर्शकहरूले पनि कतिपय अवसरको खोजीमा बस्नुभएको हुन्छ।
हजुर हजुर हजुर।
अहिले कार्यक्रम सुन्दै हुनुहुन्छ भने मिस्टेक्समा उहाँहरूको लागि कस्तो भूमिका हुनसक्छ अथवा केही सम्भावना छ कि छैन?
सम्भावना अब हामी अडिसनै गर्छौँ होला, त्यसको लागि त्यही भएर उहाँहरू आउनुहुन्छ भनेदेखि अडिसनमा भाग लिन सक्नुहुनेछ।
अडिसनमा भाग लिन सक्नुहुन्छ। अब यो अडिसन कहाँ कहिले कसरी हुन्छ भनेर कसरी थाहा हुन्छ?
हामी अनलाइनबाटै न्युजहरू एकचोटि प्रेस मिटै गर्छौँ, त्यसपछि चाहिँ उहाँहरूलाई सहज होला।
ओके, भनेपछि उहाँहरूले फलो केलाई गर्ने?
फलो हामीलाई पनि फेसबुक पेजबाट गर्नुभयो नि हुन्छ, पर्फर्मिङ आर्ट क्रिएसनको।
फेसबुक पेज छ के?
त्यस्तै हामीसँग डाइरेक्ट फेसबुकमा कनेक्ट पनि गर्न सक्नुहुनेछ।
र हाम्रो दर्शक श्रोताहरूलाई हामी भनिदिउँ, हाम्रो आजको यो कार्यक्रममा यहाँ अतिथिको रूपमा पनि फेसबुक मार्फत नै आएका हौँ र अहिलेको जमानामा फेसबुकले पनि हामीलाई धेरै सहज बनाइरहेको छ होइन?
हजुर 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 हजुर,
त्यस कारणले यहाँको चलचित्रमा अभिनय गर्नको लागि पनि फेसबुक मार्फत जानकारीहरू लिन र दिन पनि सकिन्छ होइन त?
एकदमै। हजुर
तर यो फेसबुकको बारेमा धेरै सकारात्मक र धेरै नकारात्मक दुईटै टिका टिप्पणीहरू आउँछन् होइन?
हजुर।
कमलजीको विचारमा फेसबुक आफैमा गलत हो कि अथवा ती चलाउनेहरूको गल्ती हो कि के हो?
फेसबुक युजर गल्ती हो, फेसबुक गल्ती छैन आफैमा चाहिँ।
भूकम्प जस्तै हो।
भूकम्प जस्तै।
जस्तै भूकम्पले घर भत्काउँदैन होइन, कमजोर संरचनाहरू आफै भत्किन्छन् भने जस्तै फेसबुक आफैमा एउटा संयन्त्र हो।
हजुर, आफै भत्किन्छन्। हजुर
त्यसलाई हामीले कसरी युटिलाइज गर्छौँ कि मिसयुज गर्छौँ त्यसमा भर पर्छ होइन?
हजुर
तपाईँले फेसबुकमा प्राय देख्छु म, अनलाइन हुनुहुन्छ होइन?
हजुर
तपाईँ राम्रै युजर हो फेसबुकको, अथवा हामी राम्रै युजर हो भन्नुपर्छ होइन?
हजुर हजुर हजुर
म पनि आफूलाई पछि पार्दिनँ त्यसमा होइन?
हजुर।
यसले हाम्रो दैनिक जीवनको काममा कति प्रतिशतसम्म सघाउ पुर्याइरहेछ?
दैनिक जीवनको काममा कतिपय मेरो चाहिँ कामहरू फेसबुकबाटै हुन्छन्। मान्छेहरू चिनजान भेटघाटदेखि लिएर आएर कहिलेकाहीँ प्रोजेक्टको कामहरू पनि फेसबुकबाटै हुने गरेको छ।
हजुर,
मलाई चाहिँ एकदमै राम्रो
यी त भयो सकारात्मक पक्ष। तर हरेक सकारात्मक पक्षको अलिक चन्द्रमामा नि एउटा कालो दाग धब्बा हुन्छ भन्छन् होइन?
सकारात्मक। हजुर,
यो फेसबुकको पनि केही नकारात्मक पक्षहरू पनि छन् होइन? त्यसलाई प्रत्यक्ष रूपमा यहाँले कसरी अनुभव गर्नुभएको छ?
एकदमै। प्रत्यक्ष रूपमा फेक आइडीहरू बाट रिक्वेस्ट पठाएर अश्लील फोटोहरू युज गरेर कहिलेकाहीँ त्यस्तो भिडियोहरू ट्याग गरिदिएर भेटेको छु मैले त्यस्तोहरू धेरैजना, तर उहाँहरूलाई मैले बेलामा ब्लक गरिदिइसकेको छु।
हजुर हजुर, ब्लक गर्न सकिन्छ नि। अब कुराकानी गरौँ अलिकति यहाँकै बारेमा।
हजुर,
मिस्टेक्स पछि अर्को पनि स्क्रिप्टमा रेडी छ भन्नुहुन्छ। अब ठुलो पर्दातर्फ व्यस्त भएपछि म्युजिक भिडियोतिर कम समय दिनुहुन्छ कि अथवा कसरी के गर्नुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ?
म्युजिक भिडियो मेरो बेस्ट लाइन नै म्युजिक भिडियो भयो भने मैले म्युजिक भिडियो चाहिँ छोड्दिनँ, गरि नै राख्नेछु। तर फिल्म गर्ने टाइममा चाहिँ म फिल्मलाई मात्रै टाइम दिन्छु। म जुन काम गर्छु त्यसको लागि मात्रै टाइम छुट्याएको हुन्छ।
एक समयमा एउटा काम मात्रै गर्नुहुन्छ।
हजुर
निर्देशन सेक्टरमा तपाईँ कसलाई फलो गर्नुहुन्छ?
हजुर।
आफूभन्दा सिनियर कोही अथवा अरू कि धेरैजनालाई गर्नुहुन्छ कि? किनकि एसिस्टेन्ट कसैको पनि यहाँ सहायक भएर काम गर्नु भएन होइन
मैले कसैको नि सहायक भएर त काम गरिनँ।
निर्देशनमा?
निर्देशनमा मलाई पुरानोमा तुलसी घिमिरे, नयाँमा चाहिँ निश्चल दाईहरू हुनुहुन्छ, निश्चल बस्नेत।
हजुर, निश्चल बस्नेत।
हजुर,
उहाँहरूको कामदेखि प्रभावित मात्रै हो तपाईँ, कपी त गर्नुहुन्न?
म एकदमै प्रभावित, म कपी त गर्दिनँ।
अनि कपी गर्नु र प्रभावित हुनु फरक कुरा हो नि फेरि, होइन?
हजुर हजुर
तर अधिकांश निर्देशकहरू, नेपाली निर्देशकहरूलाई म्युजिक भिडियोका लागि भन्दा पनि ठुलो पर्दाको निर्देशकहरूलाई हलिउड र बलिउडको चोरीको आरोप लाग्छ, सिन र सिक्वेन्सहरू।
हजुर।
त्यसबाट बच्न यहाँले के गर्नुहुन्छ? भोलि तपाईँलाई त्यस्तो आरोप नलाग्ला भनेर कसरी भन्न सक्नुहुन्छ?
म सम्भवतः म आफै मेरो आफ्नै क्रिएसनहरू एकदमै म टाइम दिएर म आफै सोचेर त्यसको लागि त्योबाट बच्ने कोसिस गर्नेछु।
हजुर,
कति कुराहरू चाहिँ अब संयोगवश मिलि नै हाल्छ।
संयोगवश मिल्नु त अलग कुरा भयो होइन, तर हुबहु फ्रेम बाई फ्रेम मिलेका उदाहरणहरू छन् गीत सङ्गीतमा।
हजुर। त्यो गल्ती चाहिँ मबाट हुन्न,
त्यसरी हुबहु कपी गर्नुहुन्न, इन्सपायर हुन सकिन्छ,
म कहिले कपी गर्दिनँ त। इन्सपायर हुन सकिन्छ तर त्यसरी कपी कहिले गर्दिनँ मैले।
हुबहु कपी गर्नुहुन्न होइन?
हजुर, कपी गर्दिनँ।
यसको अनुमानित बजेट के हुन्छ?
लगभग कम बजेट नै बनाऊ भन्ने हाम्रो टिमको कुरा भइरहेको छ अहिले चाहिँ। अनुमानित पुग्छ होला लगभग 35देखि 45सम्म।
35 देखि 45 भनेपछि नेपाली चलचित्रको बजारको अनुपात हेरेर अनि त्यसको आधारमा मात्रै लगानी गरिन्छ, ताकि त्यो उठाउन सकियोस् र निर्माता सुरक्षित रहोस्, होइन?
हजुर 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 हजुर, एकदमै निर्मातालाई सुरक्षित गर्नै पर्छ।
निर्माता सुरक्षित भएन भने निर्देशक पनि सुरक्षित हुँदैन।
अर्को फिल्मको लागि निर्देशक सुरक्षित होइँदैन।
हामी अब कुराकानीको क्रमलाई अघि बढाउँदै जाउँला। अब तपाईँद्वारा निर्देशित हाम्रो शङ्कर थापाको स्वरमा र सङ्गीतमा कसरी जिउँ हामीले प्राप्त गरेका छौँ गीत।
हजुर
यो अहिले इमेज अवार्डमा नोमिनेसनमा पनि परेको छ होइन?
हजुर हजुर, उहाँ नोमिनेसनमा पर्नुभएको छ।
अब कस्तो छ, नोमिनेसनमा पर्नु पनि ठुलो कुरा हो नि त होइन? अब टप 5 भनेको होइन, उत्कृष्ट 5 त हो नि होइन?
हजुर हजुर हजुर।
तर उहाँले जित्ने नजित्नेमा यहाँको धारणा के छ अहिले?
यो गीत एकदमै अलिक फरक धारको छ, त्यही भएर उहाँको गायकी पनि यसमा निकै खुलेको छ। उहाँको अरू अरू गीत पनि मैले सुनेको छु, तर अरू एकदमै मैले सम्भावना देखेको गाना जस्तो टप 5मा को को पर्नु भएको छ मैले सबै उहाँहरूको सबैको गाना सुनेको छु, उहाँको भन्दा निकै फरक र राम्रो लागेको मलाई चाहिँ।
अवार्ड पाउने सम्भावना छ? ल, यो अब गायकी हाम्रो श्रोताहरूलाई साक्षी राखेर हामी प्रस्तुत गरौँ।
हजुर।
आदिन्त प्रिय श्रोताबिन, अहिले हामी प्रस्तुत गर्न गइरहेका छौँ शङ्कर थापाको स्वर सङ्गीत रहेको र डिपी खनालको रचनामा कसरी जिउँ, जो कि इमेज अवार्डमा यो उत्कृष्ट गायनमा नोमिनेसनमा पर्न सफल रहेको छ। यसको निर्देशक पनि कमल एकचाइ मगर रहनुभएको छ।
जीवन रोकिन्छ सास, छटपटिन्छ यो मन, एक्लोपनले सताउँछ झन् तिमी बिना, तिमी बिना, तिमी बिना। भरोसा थियो तिमी नै मेरो परिभाषा थियो जीवनको, तिम्रै बाटो भई हिँड्थे म सधैँभरि। सोच्नेसम्म सक्दिन म त तिमी साथ नहुँदाको पल, सम्हालौँ म आफूलाई अब कसो गरी। भिडमा पनि आफूलाई एक्लो पाउँछु, पुराना दिन सम्झी एकैछिन।
आदरणीय प्रिय श्रोताबिन, यति बेला तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कार्यक्रमको अन्त्य अन्त्यतर्फ पुग्न आँटिसकेका छौँ र कुराकानी गरिरहेका छौँ युवा दृश्य सम्पादक तथा निर्देशक कमल एकचाइ मगरसँग र उहाँद्वारा निर्देशित ठुलो पर्दाको पहिलो चलचित्र मिस्टेक्स तयारीमा रहेको कुरा उहाँले जानकारी गराउनु भएको छ र उहाँले निर्देशन गर्नुभएका 4 दर्जनभन्दा माथि गीतहरूमध्ये यो अहिले पार्श्वमा बजिरहेको गीत कसरी जिउँ, यसमा स्वर सङ्गीत शङ्कर थापाको रहेको छ भने यसमा रचना डिपी खनालको रहेको छ।
र यो गीत उत्कृष्ट 5मा पर्न सफल भएको छ इमेज अवार्डमा। कमलजी, उहाँले अवार्ड पाउँदा तपाईँलाई खुसी लाग्नु स्वाभाविक हो, तर गायनमा अवार्ड पाएर बेस्ट भिडियोमा नपाउँदा तपाईँलाई एज अ भिडियो डिरेक्टर कता कता चित्त दुख्दैन?
हजुर। हजुर। मलाई त्यस्तो हुन्न, हामी टिमवर्क भएर काम गरिसकेपछि जसले पाउँदा पनि हामी खुसी हुनुपर्छ।
आफैले पाएको सरह हुन्छ।
हजुर।
अब यो टिमवर्क भन्नुभयो, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, फ्यासन मोडलिङमा, गीत सङ्गीतमा, हरेक क्षेत्रमा टिम भनेको एक खालको गुटबन्दी क्या, त्यसलाई टिम भन्दा रहेछन्।
हजुर। हजुर। हजुर।
अनि जस्तै अब त्यो एउटा ग्रुप क्या, त्यो ग्रुपभन्दा अर्को ग्रुपमा नजाने, नगर्ने, अथवा एक ग्रुपकोलाई अर्को ग्रुपले नखेलाउने, त्यो हुनु राम्रो हो,
त्यो गलत हो। काम जहाँ फिट हुन्छ, जसरी फिट हुन्छ त्यो तरिकाले गर्नुपर्छ।
गर्नुपर्ने हो, तर त्यस्तो कम देखिन्छ नि यहाँ, होइन?
हजुर। मैले त्यस्तो टिमहरू पनि देखेको छु, जस्तो अरूहरूको मैले मोडलिङ गराउन कुनै पनि फिमेल या मेल मोडलहरू, फिमेल विशेष गरी फिमेल मोडलहरूलाई मैले युज गर्नु पऱ्यो भने मलाई उहाँहरूको कामहरू त राम्रो लाग्छ नि। त्यसपछि उहाँहरूलाई मैले मेरो भिडियोमा ल्याउनु पऱ्यो भने उहाँहरूसँग सोध्नुपर्ने, त्यो खालको उहाँहरूसँगै डिसिजन नहुने त्यो टाइपको पनि देखेको छु मैले।
हो, सेल्फ डिसिसन गर्न नसक्ने मोडलहरूले, होइन?
हजुर।
अनि आफ्नो गडफादर जस्तो मानेर बसेका एकजना आफ्नो लिडरसँग सोध्नुपर्ने।
हजुर।
तपाईँको टिममा त्यस्तो छ कि छैन?
मेरो टिममा त्यस्तो छैन।
जस्तै तपाईँले अभिनय गराउनु भएको कुनै महिला कलाकार वा पुरुष कलाकार अर्कोको भिडियोमा जाँदा तपाईँलाई सोधिरहनु पर्छ कि पर्दैन?
हजुर। मलाई सोध्नु पर्दैन, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले पाउनुभएको चान्सहरू।
कि अहिले कलिउड डायरीमा भन्दाखेरि अर्कै र त्यो उताको व्यवहार अर्कै हो कि?
ममा त्यस्तो छैन। त्यस्तो एकदम एकदम पक्का उहाँहरूले गर्न पाउनुपर्छ, उहाँहरूको कलाको कदर हुनुपर्छ।
पक्का हो त्यो। त्यसरी तर एक खालले रेस्पेक्ट गर्नु अलग कुरा हो, होइन?
हजुर।
आफूले ब्रेक दिएपछि तपाईँलाई उहाँहरूले मान्ने, सम्मान दिने, त्यो त नेचुरल हो, होइन?
हजुर। हजुर। हजुर।
तर सम्मान दिनुको अर्थ तपाईँकै पकेटमा सधैँ बसिरहनु त होइन नि, होइन?
त्यो होइन, त्यो गलत हो।
त्यस्ता निर्देशक साथीहरूलाई के भन्नुहुन्छ उहाँहरूले यदि सुनिरहनु भएको छ भने, जसले आफूले ब्रेक दिएको आर्टिस्टलाई आफ्नै पकेटमा आफ्नै मुठीमा राख्न चाहनुहुन्छ,
त्यो हजुर, त्यो एकदमै गलत हो, उहाँहरूले त्यस्तो गर्नुहुन्न।
किन उमेर पुगिसकेपछि आफ्नो छोराछोरी त आफूसँग जबरजस्ती राख्न सकिँदैन भने
हजुर हजुर, जोसँग प्रतिभा छ उहाँहरूले चान्स पाउनुपर्छ, अरू धेरैवटा काम गर्नुपर्छ, उहाँहरू माथि आउनुपर्छ, जहाँ पनि जान पाउनुपर्छ,
जहाँ पनि जानुपर्छ र फेरि फुर्सद छ भने फर्केर आउनु पनि पर्छ।
फर्केर आउनु पर्छ।
अब तपाईँको उमेर भर्खर अहिले अब टिनेज क्रस गरेको 4-5 वर्ष भयो, होइन?
हजुर।
तपाईँ विवाहित त होइन?
म अविवाहित।
अविवाहित हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, होइन?
हजुर।
अब यो उमेर भनेको सहजै एउटा विपरीत लिङ्गीप्रति आकर्षित हुने उमेर पनि हो।
हजुर।
अहिलेसम्म आकर्षित हुनुभएको छ कि छैन?
त्यो आकर्षित त भइ नै हाल्छ होइन, तर
हजुर, कि पटक पटक हुनुभएको छ?
त्यस्तो धेरै छैन, म
2-3 पटक?
एकपटक मात्रै हो।
एक पटक हुनुभयो, त्यो अहिले कन्टिन्यू छ
हजुर। अहिले कन्टिन्यू छ,
र सम्भवतः तपाईँको विवाह उहाँसँगै हुन्छ,
उहाँसँगै हुन्छ।
एग्रिमेन्ट भइसकेको छ, आत्मिक एग्रिमेन्ट भन्नुभयो नि, लिखित त नहोला, होइन?
एग्रिमेन्ट भन्दा अब आत्मीय एग्रिमेन्ट लिखित होइन, अब फ्यामिलीहरू नै सबै थाहा भइसकेपछि।
थाहा भइसकेको छ।
हजुर।
हाम्रो मिडिया मार्फत उहाँको नाम सार्वजनिक गर्न मिल्छ?
नगरौँ।
कतिपय यहाँको साथीहरूले सुनिरहनु भएको छ, घर परिवारले सुनिरहनु भएको छ भने उहाँहरूलाई त पक्कै थाहा होला, होइन?
हजुर।
उहाँको विधा त भन्न सक्नुहुन्छ नि, उहाँ कुन फिल्डको हो?
मोडलिङ नै हो।
ए, मोडलिङ नै हो।
हजुर।
अनि तपाईँले आफ्नो म्युजिक भिडियोमा उहाँलाई अभिनय गराउनु भएको छ कि छैन?
हजुर। मैले दुईवटा गराएको छु।
दुईवटा गराउनु भएको छ। अब म कसकोमा केमा चाहिँ सोध्दिनँ, त्यो सोध्यो भने त थाहा भइहाल्छ को हो भनेर, होइन?
हजुर। हजुर।
र उहाँलाई तपाईँले कसरी चिन्नुभयो पहिलोपटक?
भिडियो गर्ने क्रममै चिने।
भिडियो गर्ने क्रममै चिन्नुभयो।
हजुर।
भिडियो गर्ने क्रममा उहाँलाई चिनिसकेर उहाँसँग तपाईँको एक खालको इन्टिमेसी, प्रेम भइसकेपछि पछि अन्य मोडलहरूलाई तपाईँले काम गराउँदा उहाँबाट कतिको त्यो वाच हुन्छ स्पटमा?
हजुर। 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 त्यस्तो कुरा त्यस्तो माइन्ड गर्दैन, किन भनेदेखि त्यो चिजहरू माइन्ड गऱ्यो भने रिलेसनहरू त लङ लास्टिङ हुन्न, जस बुझ्ने छ।
बुझ्ने हुनुहुन्छ।
हजुर।
अब हामी एउटा गीत प्रस्तुत गरौँ। यहाँको निकै लामो गीत छ, 10 मिनटभन्दा लामो, होइन?
हजुर।
हाम्रो प्राविधिक मित्र अनिता महर्जनले युट्युबबाट बडो मुस्किलले खोज्नु भएको छ यसलाई। र यो 10 मिनट नभए पनि राजेश पायल राईको र मिना राईको आवाजमा छ होइन।
हजुर हजुर।
यो गीत कस्तो खाले गीत हो, यसको बारेमा अलिकति भनिदिनु त।
यो गीत पूर्वेली लोकगीत हो।
स्कुले जीवन भनेको कि?
स्कुले जीवनको बारेमा कल्पना गरेर लेख्नुभएको छ डिआरटूले।
हजुर।
जस्तो स्कुलमा के के गरिन्थ्यो त, होमवर्क नगर्दा सरले पिट्ने, नपढेर स्कुलमा इक्जामको बेला चिट चोर्नु पर्ने, त्यही कुराहरूलाई चाहिँ पछि बुढेसकालमा सम्झिनु भएको छ।
र यो गीतको सँगसँगै हामीले लगभग कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि आइसकेको छ होइन।
हजुर हजुर
अन्त्यमा यहाँले अब अर्को कार्यक्रममा यहाँलाई हामीले निम्त्याउँदाखेरि निश्चय पनि आफ्नो धर्मपत्नीको नाम भन्ने अवस्थामा आउनु होला भन्ने अनुरोध गर्दछौँ।
हजुर
र यहाँसम्म हाम्रो अनुरोध स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँको मिस्टेक्सले सबैको मन जितोस्।
हजुर।
र अन्त्यमा के सोध्यो भने के भन्छु भने त्यसो केही मनमा छ भने हाम्रो श्रोताहरूलाई साक्षी राखेर भनिदिनुहोस्।
हस्, thank you. सोध्नुपर्ने र भन्नुपर्ने कुराहरू त सबै नै आइ नै सक्यो।
हजुर,
हामीले लगभग 1 घन्टाको कार्यक्रममा सबै कुराहरू नै भइसक्यो।
एउटा कुरा बाँकी छ, हुनेवाला पत्नीको नाममा
त्यो
त्यो म गर पनि गरिनँ मैले। अहिले कतिपय कुराहरू पर्दाभित्र नै राम्रो देखिन्छ होइन, र त्यो पर्दा उगारिने बेला बल्ल महत्त्व हुन्छ कि त्यसको।
त्यो एक दिन हजुर थाहा पाइ नै हाल्नुहुन्छ एक दिन। हजुर। यहाँसम्म बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो पर्यावरण जस्तै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सुनिराख्नु भएको छ जो जसले, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिँदै छुट्टिन चाहन्छु।
उहाँहरूलाई पनि धन्यवाद। आज त प्रिय श्रोताबिन, यति बेला तपाईँ रेडियो पर्यावरण 104.2 मेगाहर्जको तरङ्गबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन, थियो भन्ने बेला भइसक्यो। र यस कार्यक्रमलाई कोचे मल्टिमिडिया प्रालीका भिजुअल एडिटर प्रेम शर्मा पौडेलले यसको भिडियो निर्माण गरेर युट्युबमा पनि उपलब्ध गराउनुहुनेछ। तत्पश्चात संसारभरि आफ्नो समयमा पनि हेर्न र सुन्न सक्नुहुनेछ भन्दै आगामी मङ्गलबारसम्मको लागि इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छु। नमस्कार।
साँच्चै रमाइलो स्कुले जीवन, सम्झिँदा झै रमाउँछ यो मन। ओ साँच्चै रमाइलो स्कुले जीवन।
पढाइमा भन्दा धेरैको मन मैतिरै डुल्थ्यो रे। पढाइमा भन्दा धेरैको मन मैतिरै डुल्थ्यो रे। कोही कोहीले त यो जनलाई सम्झी भात खाने भुल्थ्यो रे। कोही कोहीले त यो जनलाई सम्झी भात खाने भुल्थ्यो रे। साँच्चै रमाइलो स्कुले जीवन, सम्झिँदा झै रमाउँछ यो मन। हो साँच्चै रमाइलो स्कुले जीवन।
कसै कसैको मायाजालमा परी खै के के भइन्थ्यो, कसै कसैको मायाजालमा परी खै के के भइन्थ्यो। झुकिएर शनिबार पनि स्कुल गइन्थ्यो,